नाबालिका बलात्कार गरेको अभियोगमा लागेका राष्ट्रिय क्रिकेट टोलीका निर्मित कप्तान सन्दिप लामिछानेले आफूमाथि लागेको अभियोगको प्रतिवादन गर्न नेपाल फर्कने तर्खरमा रहेको बताएका छन्। सामाजिक सञ्जालमा फेसबुकमा आइतबार राति स्ट्याटस लेख्दै उनले मानसिक तनाव र स्वास्थ्य खराबीका कारण आइसोलेसनमा बसेको पनि उनले उल्लेख गरेका छन् र चाँडै नेपाल फर्कने उल्लेख गरेका छन्। मेरो नाउँमा वारेन्ट जारी भएको समाचार र म विरुद्ध परेको जाहेरी सार्वजनिक हुनुले मलाई मानसिक रूपमा विपक्षित बनाएको, के गर्ने के नगर्ने भन्ने सोच्न सक्ने अवस्था रहेन उनले भनेका छन्। यी सबै कुराले मलाई एकातिर मानसिक र असर गर्यो भने अर्कोतिर म बिरामी अवस्थाबाट गुज्रिन पर्यो र मानसिक तनाव र स्वास्थ्य खराबीका कारण मलाई आइसोलेसनमा राखेर बसेको छु। उनले पीडितले दिएको जाहेरीलाई झुटा उल्लेख गर्दै अपराधीको रूपमा चित्रणले आफूलाई मानसिक र शारीरिक रूपमा प्रभावित पारेको पनि भनेका छन्। उनले डाक्टरहरूको सल्लाहमा आफूलाई सामान्य अवस्थामा ल्याउँदै गरेको भनेका छन्। उनले अगाडि भनेका छन्, स्वास्थ्यमा क्रमिक सुधार आउँछ र जतिसक्दो चाँडो नेपाल फर्केर म विरुद्धको झुटा उजुरीको डरेटर प्रतिवादन गर्न नेपाल फर्कने तर्खरमा छु। स्रोतका अनुसार लामिछानेसँग अमेरिका, क्यानाडा, बेलायत, अस्ट्रेलिया लगायतका मुलुकको भिसा छ। भक्तपुरमा घुम्न लगेर मध्यराति काठमाडौँ स्थित एक होटलमा उनले पटक पटक बलात्कार गरेको भन्दै 19 भदौमा प्रहरी विरुद्ध गौशालामा किटानी जाहेरी दर्ता भएको थियो। त्यसपछि उनले सामाजिक सञ्जालमा फेसबुकमा स्ट्याटस लेख्दै उनले आफू निर्दोष रहेको र कानुनको सम्मान गर्दै नेपाल आउन लागेको बताएका छन्। लामिछानेलाई पक्राउ गर्न जिल्ला अदालत काठमाडौँले 23 भदौमा जिल्ला प्रहरी कार्यालय काठमाडौँलाई अनुमति दिएको छ। त्यही अनुसार उनलाई पक्राउ गर्न काठमाडौँ प्रहरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा प्रहरी कार्यालयलाई पत्राचार गरेको छ। लामिछानेले 6 भदौमा टी-20 सिरिज खेल्न केन्या गएका थिए। त्यसको अघिल्लो राति उनले काठमाडौँको बिक्लास्थान स्थित एक होटलमा लगेर 17 वर्षकी किशोरीलाई जबरजस्ती करणी गरेको अभियोग छ। पीडितको बयान अनुसार लामिछानेले आफै मध्य बानेश्वरस्थित होस्टल नजिकै पीडितलाई लिन गएका थिए। खाजा खाने बहानामा भक्तपुरको नगरकोटमा लगेर ढिला गरी फर्किएको पीडितको जाहेरीमा उल्लेख छ। काठमाडौँ आइपुग्दा राति 10:30 भइसकेको थियो र होटल बन्द हुने भन्दै उनलाई होटलमा बस्न लामिछानेले भनेका थिए। त्यसपछि होटलमा बसेका बेला बलात्कार भएको जाहेरीमा उल्लेख छ।